नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। 2069 सालसम्म आइपुग्दा लोकमान सिंह कार्कीको जीवन धेरै हदसम्म एउटा ऐना झैँ स्पष्ट थियो। कति मानिसहरूले उहाँको छविमा दागहरू देखिराखेका थिए, तर संवैधानिक परिषदको सिफारिसमा उहाँलाई अति नै शक्तिशाली मानिने संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्त गरियो। सो नियुक्तिमाथि प्रश्न उठाउँदै गुल्मी जिल्लामा जन्मिनुभएका अधिवक्ता ओम प्रकाश अर्यालले त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभयो। अनेक उतार चढाव बीच उहाँले झन्डै 4 वर्ष यो न्यायिक लडाईँलाई जारी राख्नुभयो। अन्तत सेवा अवधि नपुगेको, उच्च नैतिक चरित्र र ख्याति नदेखिएको भन्दै सर्वोच्च अदालतले लोकमान सिंह कार्कीको नियुक्तिलाई बदर गरिदियो। उहाँको नियुक्तिदेखि आजसम्म आइपुग्दा कहाँ कहाँ को को चुक्न गए? यो देशका शीर्ष नेताहरू चुके, सांसदहरू चुके, न्यायालय चुक्यो, प्रहरी प्रशासन चुक्यो वा लोकमान सिंह कार्की स्वयं चुके? यिनै कुराहरू बुझ्ने प्रयासमा आज सुमनसँग हुनुहुन्छ गलत प्रवृत्ति विरुद्ध लड्न एउटा दृढ, अठोट र आत्मविश्वास लिएर निरन्तर अघि बढ्नुहुने अधिवक्ता ओम प्रकाश अर्याल। सबभन्दा पहिले यहाँले पहिलो पटक दिएको रिट निवेदनमाथि यदि त्यही बेलामा उचित फैसला भइदिएको भए आजको यो अवस्था आइपर्थ्यो होला?
यो आउँदैन थियो। अहिले धेरै प्रश्नहरू योसँग जोडिएर आए। त्यतिखेरै अदालतले फैसला गरिदिएको भएदेखि उहाँले गरेको कामहरू, उहाँले पाएको सुविधाहरू अनि यो बिचमा उहाँको कारणले जे जति दुःख पायो मुलुकले, यहाँको जनताहरूले दुःख पायो, त्यो कम्तीमा हुने थिएन। त्यसकारणले न्यायालयले पनि त्यतिखेरै तत्कालै फैसला गर्नु पर्थ्यो भन्ने हो यसमा।
भनेपछि के न्यायको नौसिङ हुन्छ भनेको यसको एउटा उदाहरण हो यो केस?
सापेक्षिक कुरा नै हो। अदालत स्वतन्त्र छ भनेर भन्छौँ हामीले, संविधानमा पनि लेखिएको छ, कानुनले पनि त्यही खालको संरचनाहरू बनाइदिएको छ, तर व्यवहारमा यो कुरा सापेक्षिक हुँदो रहेछ। त्यतिखेर न्यायालयमाथि कार्यपालिकाको छाया थियो। अब कार्यपालिकामा अब दलहरूको सहमतिबाट प्रधान न्यायाधीशज्यूलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको थियो र पछाडि चाहिँ दलहरूले भूमिका खेल्नु भएको थियो। अब त्यसको प्रभाव न्यायालयमा पनि पर्यो अनि बिस्तारै कार्यपालिकाको प्रभाव भइरहेको बेलामा पछि त लोकमान सिंह कार्कीज्यूकै प्रभाव पनि पर्यो न्यायालयमा। त्यसकारणले स्वतन्त्र रूपले न्याय निरूपण गर्ने अवस्था पनि रहेन, सकेसम्म विलम्ब गर्ने कुरा भयो। पछि चाहिँ यसको प्रमाणहरू नबुझिकन, कानुनको सही विश्लेषण नगरिकन न्याय सम्पादन गर्ने काम भयो।
तर त्यसले गर्दाखेरि झन्डै 3 वर्ष 8 महिना त धेरै मानिसले धेरै पीडा खप्नु पर्यो नि, हैन?
हजुर, निकै नै पीडा खप्नु पर्यो। अब लोकतन्त्रमा लोकमान सिंह कार्कीज्यूलाई ल्याएर थोपरियो। बिचमा त लोकमानको नाकाबन्दी नै लाग्यो लोकतन्त्रमाथि, बोल्ने अवस्थासम्म पनि रहेन। हामी जस्ता सर्वसाधारण मान्छे त बोल्न सक्यौँ, तर जो ओहदामा हुनुहुन्थ्यो, जसले अलि धेरै प्रतिष्ठा पहिले कमाइसक्नु भएको थियो, उहाँहरूले चाहिँ बोल्न पनि हिम्मत गर्नु भएन, सांसदहरू पनि बोल्न सक्नु भएन।
तपाईँमा चाहिँ त्यो हिम्मत कसरी आएछ?
मसँग छुट्टै त्यस्तो हिम्मत केही पनि होइन, म एउटा सामान्य वकिल भएको हुनाले सायद मेरो लागि त्यो चाहिँ कन्भिनियन्ट भयो।
तर सामान्य वकिल त तपाईँ जस्ता हजारौँ छन् त।
अब त्यसमा अब यो मुद्दा मैले उठाएँ, अब अरू कसैले उठाएको भएदेखि उहाँको अगाडि पनि यही नै चुनौती आउँथ्यो होला। मैले उठाएको हुनाले अब मेरो अगाडि जे जति चुनौतीहरू आए, जोखिमहरू आए, त्यो मैले आफ्नो अग्नि परीक्षा नै सम्झिनु पर्यो। किन भन्दा त्यसमा मैले कमी गरेको भएदेखि मेरो निष्ठामाथि प्रश्न उठ्थ्यो। त्यसकारणले मेरो चाहिँ यो हरपल मेरो यो नैतिकताको प्रश्न थियो।
भनेपछि जुन अहिले उच्च अदालतमा नियुक्तिहरू भए नि, त्यसमा पनि फेरि विवादका कुराहरू उठिराखेका छन्, हैन?
हजुर, छन्। हजुर,
किन हाम्रो कुनै पनि अङ्ग किन विवादबाट मुक्त हुन सक्दैन?
यसको मुख्य कारण भनेको स्वार्थ हो। जब स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि काम सम्पादन गरिन्छ भनेदेखि त्यो निर्विवाद हुन सक्दैन। अहिले पनि न्यायालयमा, उच्च अदालतमा पनि केही स्वार्थहरू राखिएको छ, नेताहरूका स्वार्थ छन् खास गरेर। अब नातावाद कृपावाद हाबी छ।
अब न्यायालय पनि अब एउटा जुडिसियरीको एउटा डेकोरम पनि धेरै कमजोर भएको छ अहिले। त्यहाँ चाहिँ राजनैतिक हस्तक्षेप प्रष्टसँग देखिन सकिन्छ। अब यसले गर्दाखेरि जब उद्देश्य नै त्यसको अर्कै छ, जब स्वार्थलाई केन्द्रबिन्दुमा राखिन्छ भनेदेखि हरेक काम जतिसुकै हामीले बाहिर चाहिँ आडम्बर देखाउँ तर त्यो विवादास्पद हुन्छ।
यो 3 वर्ष 8 महिना झन्डैको लडाइँमा जुन तपाईँले चाहिँ एउटा शक्तिशाली व्यक्ति, शक्तिशाली संस्थामा रहेको व्यक्तिसँग चाहिँ जुझ्ने हिम्मत गर्नुभयो, कहीँ बीचमा तपाईँलाई कहिले लागेन कि चाहिँ कमजोर महसुस गर्नु भएन कहिले?
मैले कहिले पनि गरिनँ यसमा। अब कुनै कुनै बेला चाहिँ जुडिसियल इन्भाइरोमेन्ट निकै बिग्रियो, निष्पक्ष न्याय सम्पादन हुन सक्छ कि सक्दैन, निर्भीक ढङ्गले न्यायाधीशज्यूहरूले न्याय सम्पादन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने त्यो एउटा अवस्था थियो। अब त्यो अवस्थामा लोकमान सिंह कार्कीज्यूको उत्तौलोपना झन् बढेर गयो। त्यो बढेर गइसकेपछि होइन, अब चाहिँ मैले खालि एउटा चाहिँ रिट निवेदकको वकिलको मात्रै भूमिका होइन कि अब जुडिसियल इन्भाइरोमेन्टलाई कसरी चाहिँ निर्भीक निष्पक्ष बनाउन सकिन्छ, अलि चाहिँ यो ढङ्गले पनि हेरौँ। यसमा आम जनताको अवेरनेस नआएसम्म, एउटा जनमत नबनेसम्म न्यायाधीशहरूले पनि निष्पक्ष र निर्भीक भएर न्याय सम्पादन गर्न सक्नुहुन्न। त्यसकारणले यसको लागि लाग्नुपर्छ भन्ने मेरो चाहिँ चेतनामा आयो। त्यसपछि मेरो अलिकन मेरो भूमिका चाहिँ फरक पनि भयो। मैले चाहिँ सुरुमा कानुन व्यवसाय र आफू परिचालित हुने कुराहरू थियो, प्रमाणहरू सङ्कलन गर्ने कुरा थियो, बहस पैरवी गर्ने कुरा थियो। पछि मेरो भूमिकालाई मैले अलि विस्तारित गरेँ। मैले नागरिक समाजसँग पनि मैले अभियान जोडेँ। अब सांसदहरूले त सहयोग गर्नु भएन हामीलाई, त्यता पनि हाम्रो प्रयास थियो, म लगायत अरू साथीहरूको। खास गरेर यो चाहिँ युवा पङ्क्तिमा गयो। म पछिल्लो समय चाहिँ डाक्टर गोविन्द केसीसँग जोडिन पुगेँ।
हजुर,
त्यहाँ पुगेपछि उहाँको पछाडि थुप्रै युवा साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले अभियानहरू चाल्नुभयो। त्यसमा म पछाडि पछाडि म पनि थिएँ, तर त्यसले चाहिँ
भनेपछि यसमा चाहिँ तपाईँको जस्तो डाक्टर गोविन्द केसी होइन, विवेकशील नेपाली, त्यसपछि तपाईँको विद्यार्थी सङ्गठनहरू होइन, यी सबैको चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन भयो यसमा, योगदान भयो,
हजुर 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 एकदमै छ। हजुर, मैले के महसुस गरेको छु भने न्याय सम्पादन गर्ने न्यायाधीशज्यूहरूले पनि आखिरी सापेक्षिक रूपमा सोच्नुहुन्छ। उहाँहरू पनि अब लोकमान सिंह कार्कीले अरू केही भएन भनेदेखि उहाँसँग मिडिया पनि थियो, जोसँग सत्ता हुन्छ उसँग मिडिया पनि हुने नै भयो। उहाँसँग मिडिया पनि थियो, अरू केही भएन भने मिडियाबाट पनि उहाँले चाहिँ न्यायाधीशहरूको चरित्रमाथि प्रश्न उठाइदिन सक्ने सम्मको हैसियत थियो उहाँको। न्यायाधीश स्वयंलाई पनि अरू विभिन्न ढङ्गको थ्रेटहरू हुन सक्थ्यो, उहाँको आफन्तहरूलाई अप्ठ्यारो पार्न सकिन्थ्यो होला, होइन? यस्तो अवस्था भइसकेपछि अब यो एउटा डरको यो राज्य नै एउटा चाहिँ डरले चलिरहेको अवस्था भएको हुनाले न्यायाधीशहरू पनि त्यसबाट मुक्त हुन सक्नुहुन्न। त्यसकारणले जनमत नै बन्नुपर्छ, जनमतले मात्रै न्यायाधीशहरूको सुरक्षा गर्छ भन्ने मलाई पछि अनुभूति भयो। त्यस नागरिक समाज नै लाग्नुपर्छ भन्ने लाग्यो।
नागरिक समाज नै लाग्नु पर्यो।
र पछि चाहिँ त लोकमान सिंह कार्कीज्यूको आफ्नै क्रियाकलापहरूले गर्दाखेरि नै एउटा यस्तो त्यो हुन्छ नि, एउटा मान्छेको एउटा भित्री त्यो कुण्डलिनी जागृत गर्ने खालको काम त उहाँले गरिदिनु भयो। सुरुमा चाहिँ गोविन्द केसीलाई उहाँले पागल भन्नुभयो। अब एउटा मान्छेलाई, एउटा डाक्टरलाई चाहिँ पागल भनिदिएपछि त्यसले चाहिँ यस्तो चाहिँ सेन्सिटाइज गर्यो कि होइन। त्यसपछि पछि त अब अदालतको विरुद्ध उहाँले भौतिक आक्रमण गर्ने सम्मको क्रियाकलाप उहाँको तर्फबाट भए, म्याद तामेलीमा अवरोध गर्ने कुराहरू भए, होइन, अनि प्रधान न्यायाधीशलाई विवादमा तान्ने कुराहरू भए।
अन्त्यमा गएर यो देशमा न्याय मरेको छैन भन्ने कुरा त स्थापित भयो नि।
हजुर, न्याय मरेको छैन भन्ने कुरा स्थापित गर्यो र हामीले जतिसुकै निराशाका कुराहरू गरे पनि हरेक निकायभित्र केही प्रतिशत भए पनि राम्रा मान्छेहरू छन्, राम्रा पात्रहरू छन्, जसले चाहिँ अनुकूल वातावरण हुँदा बित्तिकै आफ्नो भूमिका देखाउँछन् र त्यसले चाहिँ केही चाहिँ आशाको सञ्चार गर्न सक्दो रहेछ भन्ने कुरा प्रमाणित भयो अहिले।
र एकजना व्यक्तिले आँट्यो भने पनि धेरै परिवर्तन हुन सक्छ भन्ने कुरा पनि स्थापित भयो नि त।
हजुर, कुनै पनि काम एकजनाबाटै सुरु हुने हो। पहिला हामीले अरूलाई आरोप लगाउने भन्दा पनि आफूलाई केही कुरामा प्रमाणित गर्न सक्यो भनेदेखि आफूले आँटेको काममा अवरोधहरू आउँदा रहन्छन्। यदि म पनि त्यस्तै मैले आफ्नो छविलाई दाउमा राखेका भएदेखि अथवा म चाहिँ विवादित भएको भएदेखि मैले जे प्रश्न उता लोकमान सिंह कार्कीज्यूप्रति उठाइरहेको छु त्यस्ता प्रश्नहरू मलाई पनि उठ्न सक्थे होला।
यो जुन जसरी यो टुङ्गियो, यसबाट तपाईँले आफूले स्वयंले चाहिँ के प्राप्त गर्नु?
हजुर, पछिल्लो समयमा मलाई चाहिँ रिकग्नाइज गरियो। सुरु सुरुमा त मलाई पनि रिकग्नाइज गरिएन। फलानु चाहिँ लोकमान सिंह कार्कीज्यूको नाम आउँदाखेरि अधिवक्ता फलानुले मुद्दा हालेको भन्नेसम्मको आयो। तर अब यो कस्तो ब्याकग्राउन्डको मान्छे हो, यसले पहिला के गरेको थियो, यसको वर्ग के हो, होइन, कुन यसले वर्गको रिप्रेजेन्ट गरिरहेछ, होइन, यसको खास चाहिँ के रहेछ उद्देश्य भन्ने कुरा त्यो तहबाट हेरिएन। मलाई एउटा चाहिँ त्यो पक्ष चाहिँ अलि मिडियाबाट पनि कमजोरी भयो कि जस्तो लाग्छ। खालि एउटा त्यो कालो पक्ष मात्रै देखाइयो, तर त्यो कालो अन्धकारलाई हटाउनको लागि त एउटा टुकी, बलिरहेको टुकीमा आएर तेल थप्ने काम गर्नु पर्थ्यो, त्यसलाई हौसला दिनु पर्थ्यो, होइन। तर चाहिँ के भयो भने त्यो कालो मात्रै देखाइयो।
अब लोकमान सिंह कार्कीको नियुक्तितर्फ लागौँ। उच्चस्तरीय राजनैतिक संयन्त्र, संवैधानिक परिषद, हैन, त्यसपछि आएर राष्ट्रपतिबाट उहाँलाई चाहिँ शपथ ग्रहण गराइयो।
हजुर,
यी सबै चुकेका हुन् त्यस बेलामा।
चुक्नुभयो, सबै चुक्नुभयो। जुन हामीले शीर्ष नेताहरू भनियो र विश्वास पनि गरियो, वास्तवमा त्यतिखेरको पद्धतिमा पनि दोष थियो। राजाको शासन अन्त्य भइसकेपछि दलको शासन भन्यौँ हामीले, तर दलको शासनमा फेरि पनि सीमित नेताहरूको शासन भयो, त्यो नेतातन्त्र थियो। अब नेतातन्त्र चलिरहेको बेलामा नेतातन्त्रले आफूलाई अनुकूल हुने गरी सुरुमा लोकमान सिंह कार्कीलाई ल्याउनु भयो। लोकमान सिंह कार्कीलाई ल्याइसकेपछि चाहिँ लोकमानतन्त्र नै स्थापित भयो। त्यसकारणले जुन राजतन्त्रबाट नेतातन्त्रमा फर्किया थियो, फेरि चाहिँ एक स्टेप पछाडि नै फर्क्यो लोकमानतन्त्रमा। अहिले चाहिँ लोकमानतन्त्रको चाहिँ अन्त्य भयो, तर फेरि नेतातन्त्र मात्रै छ। त्यसकारणले यो बिचमा जसरी उहाँहरूले अदूरदर्शी कामहरू गर्नुभयो, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गरेको र जुन सिफारिस गरियो त्यतिखेर पनि स्वार्थ र दबावलाई आधार बनाएर गर्नुभयो उहाँहरूले, नत्र दुई दुईजना प्रधान न्यायाधीशहरू बसेर गरेको सिफारिस हो यो। राष्ट्रपतिज्यू रामवरण यादवज्यू पनि एकदमै हामीले विवेकी मान्छे भनेरै हेऱ्यौँ त्यतिखेर, तर उहाँहरू एउटा स्वार्थ दबावमा पर्नुभयो। त्यसकारणले जब स्वार्थलाई केन्द्रबिन्दुमा राखिन्छ भनेदेखि राम्रो काम हुन सक्दैन भन्ने कुरा पुष्टि भयो। किन भन्दा प्रधान न्यायाधीशज्यूले पनि यस्तो गलत काम गर्नुहुँदो रहेछ भन्ने कुरा देखियो नि त।
तर जुन गल्ती भयो भनेर अब अहिले बदर गरिएको छ, हैन, भनेपछि उहाँहरूले आत्मालोचना गर्नु पर्दैन अथवा जवाफ दिनु पर्दैन?
हजुर, एकदमै पर्छ। पहिलो हामी त्यस्तो अतिवादी होइन, कसैले गल्ती गर्यो भन्दैमा उसलाई सधैँको लागि परास्त गर्नुपर्छ भन्ने होइन। हामीले चाहिँ जसले गल्ती गर्छ, कमजोरी छ भनेदेखि सुधार्ने हो, सुधारेर मात्रै हुँदैन, अझ रूपान्तरणकै तहमा जानुपर्छ। त्यो गर्ने भनेको त जसमा कमजोरी छ उसैले गर्ने हो नि। अब आजसम्म पनि हामीले त्यो देखेका छैनौँ, त्यो कल्चर नै छैन हाम्रोमा। मैले गल्ती गरेँ भन्ने कुरा पनि छैन, गल्ती गरेपछि आगामी दिनमा मैले यस्तो गर्ने छैन भन्ने प्रतिबद्धता पनि छैन। त्यस कारणले नेपालको हामी जुन अहिले यथास्थितिमा छौँ अथवा पछाडि फर्किरहेछौँ भने त्यो किन हो भने हामी आत्मालोचना गर्न नै तयार छैनौँ। त्यस कारणले यो आफ्नो इन्ट्रोस्पेक्सन गर्नु पर्यो।
होइन, मैले बुझ्न चाहेको के भनेदेखि जनताले त्यो जान्न पाउने अधिकार छ कि छैन? जस्तो गिरिजा प्रसाद कोइरालाज्यूले सधैँ ग्रान्ड डिजाइनको कुरा गर्नुभयो, त्यो ग्रान्ड डिजाइन उहाँसँगै गयो, के हो यो लोकतन्त्रमा कसैले थाहा पाएनन्।
हजुर, गयो। हजुर
पूर्व राजा ज्ञानेन्द्रले पनि जहिले नि एउटा सहमतिको पालना भएको छैन भने जस्तो कुरा गर्नुहुन्छ। के हो त्यो सहमति जनताले कहिले पनि थाहा पाउँदैन, होइन?
हजुर,
त्यसै गरी यसमा पनि उहाँलाई किन गर्नु परेको थियो, के थियो त्यो बाध्यता भनेर जान्ने जनताको अधिकार लोकतन्त्रमा हुन्छ कि हुँदैन?
फन्डामेन्टल कुरा नै त्यही हो। यो चाहिँ नेपालमा कस्तो स्थिति देखियो भने यो जनतालाई चाहिँ गुमराहमा राख्ने के यस्ता कुराहरू भनिन्छन्, तर त्यसको खास कुरा कहिले पनि आउँदैन बाहिर, कन्जम्सनको लागि।
पब्लिक कन्जम्सनको लागि भनिन्छ।
र अझ यसमा मेरो त थप आरोप पनि के छ भने उहाँहरूले यस्ता यस्ता कुराहरू ल्याउनुहुन्छ र चाहिँ आफ्ना कर्तुतहरू चाहिँ ढाकछोप गर्नुहुन्छ। हुँदै नभएको कुरा, कृत्रिम कुरा उहाँहरूले देखाउनुहुन्छ, कृत्रिम शत्रु पनि बनाउनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ आम जनतालाई। अनि यो शत्रुले गर्न दिएन, यसले गर्न दिएन भन्नुहुन्छ, अनि आफूले केही पनि गर्नु परेन। त्यसपछि आफ्नो जुन अवस्था छ त्यो अवस्थाभित्र, यथावस्थाभित्र उहाँको जे जे आफ्नो स्वार्थ छ, सत्ता स्वार्थ छ, अरू स्वार्थहरू छ, त्यो पुरा गर्नुहुन्छ। त्यस कारणले यो हाउगुजी देखाउने, हुँदै नभएको कुरा गरिदिने र चाहिँ आफ्नो चाहिँ यथावस्थामा आफ्नो स्वार्थ पूर्ति गर्ने जुन उहाँहरूको यो रणनीति नै हो भन्ने लाग्छ मलाई त। किन भन्दा उहाँहरूले पटक पटक उहाँहरू चाहिँ 47 सालदेखि त मूलभूत रूपमा उहाँहरू नै हुनुहुन्छ, यिनै नेताहरू हुनुहुन्छ। सुरुमा चाहिँ राजाले गर्न दिनु भएन भन्नुभयो उहाँहरूले, होइन, राजा फाल्नुभयो। अब फालिसकेपछि उहाँहरूकै हो, त्यतिखेर त संवैधानिक राजतन्त्र थियो, मूलत उहाँहरूले गरे हो। अब पछि चाहिँ अब ज्ञानेन्द्र शाह आउनुभयो, छोटो समयलाई आउनुभयो, उहाँले गर्न दिनु भएन, ठिकै छ, उहाँले टेकओभर गरेको बेलामा दिनु भएन होला, ज्यादती भयो। त्यसपछि त उहाँहरूले नै लिएको सत्ता, उहाँहरूले पनि गर्नु भएन।
कति वर्ष भइसक्यो
पछिल्लो समय लोकमान सिंह कार्कीलाई आफै ल्याउनु भयो, अब लोकमान सिंह कार्कीले दिनु भएन भन्नुभएको छ उहाँले। अब लोकमान सिंह कार्की गइसक्नुभयो, अब कसलाई दोष लाउनुहुन्छ सायद, होइन, आफू चोखिनुहुन्छ।
र आफू चोखिनुहुन्छ।
त्यस कारणले उहाँले मूलत चाहिँ आम जनताको, गरिब दुखी जनताहरूको जुन नारा लिएर हिँड्नुहुन्छ त्यो नारा उहाँहरूको पाखण्ड मात्रै हो, वास्तवमा उहाँहरू स्वार्थ समूहबाट चल्नु भएको छ।
कहिलेकाहीँ यो रोमान्टिक गीत पनि राजनीतिमा मिल्न जान्छ जस्तो लाग्छ मलाई।
हजुर
नारायण गोपालले गाउनुभएको एउटा गीत छ, तपाईँले पक्कै सुन्नु भएको छ, मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ।
हजुर हजुर, मन पराए
त्यही भए हो
त्यस्तै लाग्छ, त्यस्तै लाग्छ। उहाँहरूले मेरो त एकदमै यसमा धेरै नै क्रिटिकल अब्जर्भेसन छ। अहिले पनि हाम्रो डिस्कोर्स आजको दिनमा हेर्ने हो भने पनि हामी एकदमै चर्को राष्ट्रवादका कुराहरू गर्छौँ। राष्ट्रवादी भइसकेपछि आफ्नो आचरणमा पनि सुधार गर्नु नपर्ने, आफूले भ्रष्टाचारै गरेर रहेछ भने पनि त्यो ढाकछोप हुने, जनतालाई उद्वेलित पार्ने, अर्को दिशातर्फ चाहिँ डोर्याउने र आफ्नो चाहिँ स्वार्थ पुरा गरिरहने यो क्रम चाहिँ जारी छ। खास गरेर मेरो अहिले पछिल्लो समय मेरो ठहर के छ भने अहिले चाहिँ यो मुनाफामुखी राजनीति छ, होइन, पोलिटिक्स फर प्रफिट छ। अहिले हाम्रो राजनीतिको डिरेक्सन नै चेन्ज गर्नुपर्छ हामीले। हाम्रो चाहिँ राजनीति त सेवामुखी हुनु पर्यो, न्यायमुखी हुनु पर्यो, politics for service, politics for justice हुनु पर्यो। त्यस कारणले अहिलेको राजनीतिको त्यो चाहिँ दिशा नै गलत छ, यो दिशालाई करेक्सन गर्नुपर्छ। अहिले यो मुनाफामुखी राजनीति भएको हुनाले हरेक कुरा बिग्रिया छ। संवैधानिक निकाय अब न्यायालय जतासुकै अब मुनाफाको लागि, आफ्नो स्वार्थ रक्षाको लागि मान्छे पठाउनु पर्यो, भर्ना गर्नु पर्यो। त्यसपछि त कहाँबाट निर्विवाद कुरा हुन्छ, कहाँबाट चाहिँ आम जनताले लाभ पाउने राज्यको
भन्ने अवस्था छ।
अवस्था छ अहिले।
तर एउटा के भन्ने नि, जुन भ्रष्टाचारको हामी कुरा गर्छौँ, चारैतिर ट्रान्सप्यारेन्सीको रिपोर्ट आउँछ होइन, हामीलाई वास्तविक चाहिएको एउटा सुधारिएको लोकमान हो कि?
अब यसमा चाहिँ प्राविधिक समस्या नै पर्यो। यो जुन यदि उहाँलाई यो संवैधानिक आयोगको प्रमुख रूपमा, अख्तियारको प्रमुख रूपमा हामीले हेर्न खोजेका हौँ भने त्यहाँ चाहिँ उच्च नैतिक चरित्र र केही विषयगत अनुभव ख्याति प्राप्त भन्यो। प्राविधिक हिसाबले त्यहाँ चाहिँ उहाँ उपयुक्त हुनु भएन।
तर अलिकति बोल्ड मान्छे चाहिएको हो कि? बोल्डनेस त केही उहाँले देखाउनु भएको हो नि होइन र? होइन,
उहाँले जुन ब्ल्याकमेलिङको तहमा जानुभयो र उहाँ आफै चाहिँ स्वार्थ समूहको लागि काम गर्नुभयो, अब त्यो नै उहाँको चाहिँ व्यक्तिगत हिसाबले उहाँको व्यक्तित्वमा रहेको कमजोरी त्यो हो। अब
त्यसैले मैले सुधारिएको लोकमान भने त्यो आवश्यक होला यो देशलाई। अब
मलाई त्यस्तो त लाग्दैन, किन लोकमान नभनौँ, अरू कुनै नाम भनौँ, किनभने उहाँको जुन ट्र्याक रेकर्ड, अफिसियल रेकर्डमा, स्टेटको रेकर्डमै केही कुराहरू त्यस्तो देखियो, होइन। अब त्यसको लागि उहाँको जस्तै बोल्ड मान्छे चाहिन्छ भन्ने हिसाबले हो भने ठिकै हो, बोल्ड चाहिन्छ, तर चाहिँ त्यो स्वार्थबाट गाइडेड भएको हुनु हुँदैन।
ल हुनु भएन पर्छ,
निष्ठावान हुनुपर्छ, निर्भीक हुनुपर्छ, निष्ठावान हुनुपर्छ। तर त्यो निर्भीकता फेरि त्यो निष्ठामा अडिएको छैन भनेदेखि त्यो निर्भीकताले त डिजास्टरै ल्याउँछ।
किनकि एकाध काम त जस्तो सशस्त्र प्रहरीका पूर्व आइजीहरू आए होइन, तपाईँको पर्यटन बोर्डको कुरा भयो होइन, र पछि आएर जुन चाहिँ एउटा चाहिँ उच्च तहमा पनि हात हाल्ने प्रयास भयो भनिएको छ होइन, यी सबै त केही प्रयास त भएका हुन् नि, यसलाई त मान्नुहुन्छ कि मान्नुहुन्न?
तर उहाँ आफैले जुन अयोग्य पात्रले गरेको निर्णय भएको हुनाले अब जनस्तरबाट एउटा चाहिँ वैधता हुन्छ नि, यो पब्लिक लेजिटिमेसीको तहबाट हेर्दाखेरि अयोग्य व्यक्तिले गरेको निर्णय भन्ने पर्न सक्छ। त्यस कारणले यस्तो अयोग्य व्यक्तिलाई पदमा लगेर काम गर्दाखेरि त्यो संस्थाको चाहिँ लेजिटिमेसी क्राइसिसमा जान सक्छ। त्यसले गरेका कामहरूलाई आम जनताले शङ्काको दृष्टिले हेर्न सक्छन्। हो, यो अवस्था भनेको चुनौतीपूर्ण अवस्था हो। खालि कागजमा हेर्दा कानुनको दफा उल्लेख गरेको छ, संस्थाको चाहिँ लेटर प्याडमा निर्णय गरेको छ, त्यो एक होला, एउटा होला। तर अयोग्य व्यक्तिले गरेको अथवा चाहिँ बदनियत साथ गरेको रहेछ भनेदेखि त्यसको कानुनी वैधता र एउटा चाहिँ सार्वजनिक वैधता दुवै चाहिँ त्यो परीक्षणको विषय बन्छ भन्ने लाग्छ मलाई।
भनेपछि उहाँले जति पनि निर्णय गर्नुभयो अथवा जुन केसहरू उहाँले ल्याउनु भयो त्यसको वैधतामा अब प्रश्न उठ्न सक्छ?
अब सिधै चाहिँ तिनीहरू गैर कानुनी हुँदैनन्, कानुनी बल शून्यतामा जाँदैन। तर भोलि न्यायिक परीक्षण गर्ने बेलामा अब त्यसलाई चाहिँ सार्वजनिक वैधताको हिसाबले पनि हेर्नुपर्ने हुनसक्छ।
अन्त्यमा जुन हाम्रो संसद र सांसदहरू हुनुहुन्छ, हैन, जुन महाभियोगको प्रस्तावका जुन चाहिँ हामीले चाहिँ पहिले 3 जना पनि नपाउने अवस्था देख्यौँ र आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ संसद र सांसदका भूमिका यो केसमा लाई संक्षेपमा कसरी हेर्नुहुन्छ?
हजुर, उहाँहरू आफू खतरामा परेपछि मात्रै कदम चाल्नुहुँदो रहेछ। उहाँहरू लोकतन्त्रको लागि, विधिको शासनको लागि त खास त्यस्तो निर्भीकतापूर्वक उभिन सक्नुहुँदो रहेछ भन्ने कुरा देखियो। उहाँहरूले जसरी चाहिँ रातारात लोकमान सिंह कार्की नेपालमा, क्यानाडाबाट नेपालमा टेक्ने दिनै उहाँहरूले रातारात जसरी प्रस्ताव ल्याउनु भयो, तर त्यो प्रस्ताव अनुसार जुन छानबिन गर्नुपर्ने थियो, त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने थियो, त्यो कुराहरू गर्नु भएन। त्यसकारणले उहाँहरूले आफ्नो सुरक्षा मात्रै हेर्नु भएको छ।
नियुक्ति मान अहिले मतलब बदर भयो, उहाँले जे जति कामहरू गर्नुभयो ती गलत थिए वा सही थिए भन्ने टुङ्गो चाहिँ अब कसले लाउँछ वा कसरी लाग्छ?
हजुर हजुर, ती विषयहरू के हुन् त वास्तवमा आरोप सही थिए कि थिएनन् भन्ने कुराको टुङ्गोमा उहाँहरू पुग्नु भएको छैन। यदि आरोप सही थिए भनेदेखि ती प्रचलित कानुन बमोजिम कसुरजन्य कार्य हुन्, त्यता पनि सजाय गर्नु पर्यो, सजायको लागि चाहिँ पहल गर्नु पर्यो उहाँहरूले। अब होइन, उहाँहरूले लगाएको आरोप स्थापित भएन भनेदेखि लोकमान सिंह कार्कीलाई यत्तिकै डाम्न पनि पाइएन नि त, उहाँको पनि न्यायको कुरा होला नि त। त्यसकारण लोकमान सिंह कार्कीज्यूलाई त्यहाँ बोलाएर, संसदमा बोलाएर उहाँलाई चाहिँ स्पष्टीकरण लिने, उहाँको चाहिँ सफाइको मौका दिने गर्नुपर्छ। अहिलेको त्यो सिफारिस समिति, महाभियोग सिफारिस समितिमा एउटा त्यो पनि छ। अब त्यो पनि उहाँहरूले गर्नु भएन भनेदेखि सुशासन समिति भन्ने छ, उसको पनि क्षेत्राधिकारको विषय छ, उसले पनि छानबिन गरेर उहाँबाट कसुर भएको हो कि होइन भन्ने कुराहरूको टुङ्गोमा पुर्याएर सम्बन्धित यो संयन्त्रहरू जुन छन् त्यो संयन्त्रहरूको विषय बनाइदिनुपर्छ यदि उहाँहरू जिम्मेवार सांसद हो भने।
त्यो होला जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त्यस्तो देखिएको छैन। उहाँहरूले त खालि के उद्देश्य राख्नुभयो जस्तो लाग्छ भने यदि लोकमान सिंह कार्की संसदमा आएर, संसदको समितिमा आएर सफाई पेश गर्ने मौका पाउनुभयो भनेदेखि हाम्रो वस्त्र उतारिदिनुहुन्छ उहाँले। उहाँसँग केही सूचनाहरू छन्, वैध अवैध ढङ्गले उहाँले जे कलेक्सन गर्नुभएको सूचनाहरू छ त्यो ल्याएर संसद मार्फत उहाँले जनतामा पुर्याइदिनुहुन्छ। त्यसकारण हामी नाङ्गिन पनि सक्छौँ भन्ने त्यो सांसदहरूको ठुलो तब्कालाई त्यो डर छ भन्ने अहिले यो सर्कमस्टान्सियल जति पनि एभिडेन्सहरूले त्यो कुरा त्यो ठहरमा पुग्नको लागि मद्दत गर्छ।
हस् ओमप्रकाश अर्यालजी, एउटा न्यायसङ्गत समाजको सृजनामा जुन योगदान यहाँहरू जस्ताले पुर्याइरहनु भएको छ त्यसको लागि यो समाज सधैँ यहाँहरूप्रति आभारी रहनेछ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
अन्त्यमा अमेरिकी राष्ट्रपति बराक ओबामाले हालै आफ्नो विदाई सम्बोधनमा भन्नुभएको एउटा कुरा दोहोर्याउन चाहन्छु। Change only happens when ordinary people get involved and they get engaged and they come together to demand it. अर्थात् भनौँ न, सर्वसाधारण संलग्न भएपछि, उनीहरू सामेल भएपछि र उनीहरूले एकसाथ भाग लिएपछि मात्रै परिवर्तन आउने गर्दछ। हस्त, आजको लागि सुमन खरेलको नमस्कार।